नमस्ते, भात खानुभयो? म त खाँदैछु। भात भन्ने बित्तिकै धान चामलको कुरा आउँछ। आज म तपाईँसँग धानको कुरा गर्दैछु। धान फल्ने खेत, फलाउने किसानका मर्का,
गरिमा धान भनेर लगाएको, अब यस्तो पर्यो, अब यो हुन्छ कि हुँदैन। अब यता तोरी पनि गयो, हाम्रो यो धान पनि गयो।
पोहोर पनि गरेको कम भएर अब त्यस्तै भइदियो, त्यहाँबाट पुगेन र फेरि किनेर खायौँ हजुर। अहिले पनि त्यो यस्तै गराइदियो, कर्म त्यस्तै हो कि मेरो।
जति मन तडपेस् आफ्नै मनमा छ नि, कसलाई सुनाउने जाने, कसलाई दिन्छ र।
सरकारी निकायका भनाई
तत्काल उहाँहरूलाई चाहिने अब क्षतिपूर्ति भन्दा पनि अब राहतको चाहिने आवश्यकता छ। छिटोभन्दा छिटो यसलाई सेटल डाउन अथवा चाहिँ सम्बोधन गर्नुपर्छ। उहाँहरूलाई कुनै न कुनै अब किसिमको सुविधा हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
र मन्त्रीका जवाफ,
अहिले बाध्य रहेछन् किसानहरू सबै भारततिरबाट ल्याउनु पर्ने। त्यसो गर्दा कहिले किसान नराम्रोसँग ठगिने, बिउमा र मल किसानको सबभन्दा पहिले हल गर्नुपर्ने एउटा चुनौतीपूर्ण कार्य सरकारको लागि यो हो।
यी सबै सुनाउँदै तराईका केही जिल्लाहरूको खेतै खेत डुलाउँछु। सुरुमा चाहिँ प्रदेश 3 को सबैभन्दा धेरै धान फल्ने जिल्ला चितवनको खैरेनतिर जाउँ। नमस्ते है।
अह बाबु कहाँबाट आइपुग्यो?
ए, म तपाईँको गाउँ डुल्न आएको, गाउँघरतिर।
ए त्यस भए बस्नु बाबु, बस
बस्नु बाबु।
के गर्दै हुनुहुन्छ?
बस। ए मैले यस्तै घर बाहिर थियो,
यसमै बसौँ।
बस्नु।
ए,
के गर्ने बाबु, हामी गर्व मान्छे, दुःख सुख गर्न पर्यो बाबु।
तपाईँको नाम चाहिँ के नि आमा?
मेरो नाम एतोरिया
अनि बुवाको?
ए बाबुराम चौधरी।
यो ठाउँ चाहिँ के भन्छ आमा यो ठाउँलाई?
कुसाना।
कुसाना।
यो पानी खाउँ त आमा म? यो पानी
हजुर
खाऊ बाबु,
रहेछ।
खाऊ।
खाऊ बाबु, खाऊ।
गर्मी है अहिले पनि, चितवनमा त गर्मी नै रहेछ।
अँ गर्मी छ।
अनि घर बस्दा के काम हुन्छ त तपाईँहरूको?
अब के यस्तै खेती किसानी गर्ने बाबु।
अनि खेतीपाती कति त?
खेतीपाती जम्मा घरको जम्मा 2 काठा, अनि ठेक्का लिएछौँ 7 काठा। यो मैले
एक काठाको नि यो भनौँ न 2000 बुझाउनु पर्छ वर्षको।
हजुर, वर्षको?
हजुर
ए, धान कति फल्यो त योपालि?
अनि त्यही ठेक्का खेतको धान त अर्कै धान पर्यो गाडीमा, त्यो धान हुन्छ कि हुँदैन भनेर मैले पिर लिएर बसेछु बाबु।
अनि यता यसो हेर्दा त सबैको धान काटिसकेको देखिन्छ त।
अनि जम्मै काटेको थिएँ, त्यही कस्तो धान पर्यो बाबु, हाम्रो घरमा धान पर्यो।
जबै काटे त हजुर।
अनि त्यस्तो धोका मलाई दियो धान।
ए, भनेपछि यहाँ चाहिँ अरू अरू धान लगाएको काटिसके, तपाईँहरूले लगाएको एउटा के बिउ पर्यो त्यो चाहिँ अहिले काट्नु भएको छैन?
हजुर हजुर, काटे छैन।
7 कट्ठाको तपाईँले अघि भनेअनुसार त 14,000 रुपियाँ त साउलाई दिनु पर्यो।
हजुर, साउलाई दिनुपर्छ।
हजुर हो, दिनै पर्यो नि, जहाँबाट पनि खोजेर पनि दिनै पर्छ त्यो।
अब के गर्ने त योपालि?
जति मन तडपेस् आफ्नै मनमा छ नि, कसलाई सुनाउने जाने, कसलाई दिन्छ र, केलाई सुनाउने।
ल अब हामी यसो यतातिरको खेत पनि हेर्छौँ, अनि त्यसपछि तपाईँ पनि बसेर यहाँको मेयर वडा अध्यक्षसँग पनि एकछिनमा कुराकानी गरौँला है।
हुन्छ बाबु, ल हस्।
ल हस्, अहिले लाग्छु है त। हस्।
यसपछि बेलामा बाला नलागेको धान हेर्न म पुगेँ विमला चौधरीको खेतमा।
मेरो नाम विमला चौधरी,
अनि कति छ त यो धान खेत?
9.5 कट्ठा। गरिमा धान भनेर लगाएको, अब यस्तो पर्यो। अनि पोहोर पनि लगाएको, परार पनि लगाएको, अनि यसपालि त त्यही राम्रो हुने रहेछ भनेर लगाएको सर। अनि यसपालि त अर्कै गरिमा पऱ्यो, के गर्ने अब।
अरू जग्गातिर त तोरी पनि झरिसकेको रहेछ होइन?
हजुर, तोरी छरिसकेछ, यत्रो यत्रो भइसकेछ।
यो धान चाहिँ कहिले पाक्नु पर्थ्यो त?
दसैँ अगाडि नै काट्न पर्ने थियो, एक महिना ढिला भइसक्यो।
एक महिना ढिला भइसक्यो।
अहिले पर यो फुटे पनि केही बु छैन कि सर, यसको भर हेर्नु न। अब यस्तो यो कालो कालो एउटा नि आउँदैन, अनि त्यही माथि राति राति गैँडा आउँछ हेर्नु।
यही खेतमा नै आछ गैर?
अनि यो आछ त यहाँ पोल्ने र खाछ।
कहिले?
अस्तिको राति हामी 12 बजेबाट 3 बजेसम्म लखटेको सर हामीले गैँडा।
तपाईँको खेतमा त म मात्रै आएको छैन, यस्तै कुरा सुनेर मैले यहाँको जनप्रतिनिधि र विज्ञ पनि लिएर आएको छु, उहाँहरूसँग तपाईँको परिचय गराउँछु ल। पहिला उहाँलाई चिन्नुहुन्छ त?
हस्, चिन्छु।
को हो त उहाँ?
मलाई पचाइ भन्न आउँदैन।
ए ल, तपाईँले नै भनिदिनु पर्यो पद।
नै हो।
ल,
म लालमणि चौधरी, खैरी नगरपालिकाको नगर प्रमुख।
ल नमस्कार, मेरो नाम मदन थापा हो।
नमस्ते।
म बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा प्रमुखको रूपमा कार्यरत छु।
हजुर
अहिले तपाईँहरूको यही धानहरू मूल्याङ्कन गर्ने क्रममा नै यहाँसम्म आएको छु।
हजुर, त्यही त नि सर, अब यो हुन्छ कि हुँदैन? अब यता तोरी पनि गयो, हाम्रो यो धान पनि गयो। त्यही अब हजुरहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, म हजुरहरूको ठाउँमा यत्तिको कुरा
10वटा जति जिल्लामा चाहिँ यो गरिमाको भनिएको धान चाहिँ बाला लागेन केही अगाडिसम्म भन्ने थियो। यो चितवनमा चाहिँ कतिको हो यो समस्या?
सबैभन्दा बढी प्रभावित चितवन जिल्लादेखि
कति बिघा जतिमा चाहिँ समस्या रहेछ यो?
मोटामोटी करिब करिब 300-400 हेक्टर जति यहीँ मात्रै पर्छ कि जस्तो चाहिँ देखिन्छ होइन, बिघाको हिसाबले।
600 बिघा जति पर्यो।
हजुर,
ए लालमणिजी, तपाईँकै यो नगरपालिकाभित्र चाहिँ कति जतिमा होला त्यो?
हाम्रो नगरपालिकामा अहिलेको डाटा अनुसार झन्डै झन्डै 200 बिघा जतिमा हामीले चाहिँ डाटा हामी कहाँ आएको छ।
हामी अहिले धानबारीमै छौँ र यो धानमा चाहिँ केही अगाडिसम्म बाला लागेन भन्ने खालको खबरहरू हामीले सुनिरहेका थियौँ। अहिले हेर्दाखेरि चाहिँ यो गरिमा भनेर रोपिएको, किसानहरूले रोपेको धानमा चाहिँ बाला चाहिँ अहिले लागेको देखिन्छ। अब यो कहिलेसम्म फल्छ त?
सच्चा गरिमा भनौँ न, अहिले सक्कली गरिमा भनेर दर्ता हुँदाखेरिको जुन चरित्र भएको त्यो चाहिँ धान यो होइन भन्ने कुरा पुष्टि भयो उहाँकै भनाइबाट पनि। र अब बाला नलागेको त होइन, बाला चाहिँ समयमा लागेन र यो पाक्न, यो धान पाक्न अझै यो धान पाक्न मङ्सिरको चाहिँ नि 15सम्म उहाँले चाहिँ कुर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन।
त्यही त, यो कालो कालो देखिसकेका छौँ हामीले होइन? उहाँले सोचेभन्दा डबल समय लाग्ने भयो होइन, दोब्बर।
त्यति बेलासम्म यो किरा पनि लागिसक्छ अनि यो रोगहरू पनि बढ्छ। अनि यसै गरिकन त्यति मात्रै होइन, उहाँले त अघि भनिसक्नुभयो, अब गैँडै आएर चर्यो भने खेला खतम, सिद्धियो। सबैभन्दा ठुलो समस्या बिग्राउँछ
अनि फेरि त्यो बाला काट्ने किरा पनि सर राति राति औषधि हाल्न पर्ने, हामी त 8 फौजी किरा त्यस्तो
त्यो उहाँले भन्नुभएको जुन फौजी किरा छ, एकदमै उहाँले निन ढलाइसक्नुभयो भने ढलाएको निन पनि काटिदिन्छ, यहाँले हेर्नुभयो होला होइन, त्यसको चाहिँ क्षति
काट्ने, त्यस्तो काटिसकेको धानमा पनि त्यो औषधि छर्ने सर, औषधि नछरेको त सबै बाला पनि काटिदिने, त्यस्तो खालको छ।
काटिसकेको धान पनि माथि काटिदिन्छ। विमलाजी, अरू तपाईँको चाहिँ यो बाहेक अरू खेतबारी कति छ?
कति नै छैन, यही मात्रै हो मेरो।
अनि तपाईँको परिवार चाहिँ कतिजनाको त?
मेरो श्रीमान, एउटा छोरा एउटा छोरी, म 4जना।
भनेपछि तपाईँहरूको आय स्रोत चाहिँ यही धान हो।
यही धान मात्रै, यही खेती मात्रै।
तोरी लाउन पनि भ्याइएन।
भ्याएन, अब तोरी पनि हुँदैन, यो धान पनि हुँदैन। अब चिसान बढ्यो नि त सर, अनि त्यो तोरी पनि निस्किँदैन, निस्के पनि अलि राम्रो हुँदैन, त्यस्तो खालको।
मदनजी, अब उहाँहरू जस्तो किसानको लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
हो। त्यसैको लागि नै अब तत्काल उहाँहरूलाई चाहिँ नि अब क्षतिपूर्ति भन्दा पनि अब राहतको चाहिँ आवश्यकता छ। छिटोभन्दा छिटो यसलाई सेटल डाउन अथवा चाहिँ सम्बोधन गर्नुपर्छ। उहाँहरूलाई कुनै न कुनै अब किसिमको सुविधा हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
खेतमा बाला लागिरहेको छ, कति किसानले चाहिँ अब अगाडि नै बाला लाग्दैन कि भनेर धान काटी पनि सक्नुभयो। अब यो धान जोगाउने कि अर्को बाली लाउने कि नलाउने कि होइन फल्छ भनेर कुर्ने कि के चाहिँ गर्ने होला, त्यो चाहिँ भनिदिनु पर्यो।
त्यो चाहिँ भनिदिनु सर है,
यो बडा असजिलो प्रश्न सोध्नु भएको छ होइन। कसैले खेती गरेका हुन्छ, बच्चा जन्माइया हुन्छ, पशुपालन गरिया हुन्छ, त्यसलाई मास्नुहोस् काट्नुहोस् हामी भन्दैनौँ।
उहाँले एकदम ठिक गर्नुभयो। मैले
यसले अपेक्षाकृत रूपमा दिनुपर्ने जुन चाहिँ किसानलाई दिनुपर्ने प्रतिफल हो, यसले दिँदैन भन्ने कुरो हाम्रो जिकिर हो।
लालमणिजी, यो चाहिँ अहिले हामी जान लागेको चाहिँ यो कसको खेत हो यो?
यो रामप्रसाद कणेलजीको जग्गा हो। यो
ए, यो पनि गरिमा नै लगाएको यो
गरिमा नै लगाएको भनेर लगाएको,
गरिमा भनेर लगाइएको
भनेर लगाइएको के पऱ्यो थाहा भयो भने त्यसो भए कति छ यो लगाएको चाहिँ?
गरिमा भनेर लगाएको। यो दुईटा प्लट गरेर 3 बिघाको।
गरिमा हाइब्रिड 2 जुन चाहिँ सूचित भएको 72मा सूचित भइसकेपछि अहिलेसम्म 73, 74, 75सम्म यो जात विधिवत रूपमा आयात भयो अनि बिक्री वितरण भयो। त्यति बेलासम्मको जात सही आयो। कसको गल्तीले गर्दा कम्पनी हो, इन्डियाको रिनोभासिड कम्पनी हो यसको चाहिँ नि प्रड्युसर, र नेपालको आयातकर्ताले चाहिँ आयात गर्नुहुन्छ।
उत्पादक
आयातकर्ताबाट भयो अथवा चाहिँ कम्पनीबाट भयो, त्यो नाममा मिसप्याकिङ भयो, गलत भेराइटी हो यो। यो के हो भने भेराइटी अति नै राम्रो होला, सुनै फल्ला, तर जुन चाहिँ हाइब्रिड 2 भनेर सिफारिस गरिएको त्यो चाहिँ हाइब्रिड 2 को यसले लक्षण देखाएन।
पोको एउटा भित्र अर्को पऱ्यो उहाँहरूलाई।
नमस्कार है सबलाई, नमस्कार।
ए नमस्ते नमस्ते।
नमस्ते। कहाँदेखि आउनुभयो? दुःख पाउनुभयो, हामीले गर्दा दुःख पाउनु।
ए होइन, के को दुःख हुने, तपाईँको परिचय पाउन?
मेरो रामप्रसाद कँडेल हो होइन?
हजुर।
हो
यो जग्गाको चाहिँ नि जग्गा धनी नै आउनुभयो बाली।
हजुर, म यो भाइको कुरो के भयो भन्नुहुन्छ भने अब यो धान पाक्न पनि चाहे धेरै थोरै जति फल्ला, तर पाक्न ढिला हुने हो, गहुँ छर्न ढिला हुने भयो।
ए
हेर्नुहोस्, अब यहाँ गहुँ छरेपछि माथिबाट अब तपाईँको चाँडो खेत रोपिदिन्छ, सर्लक्कै गहुँ गयो डुब्यो। तपाईँको यो अब मैले भन्नुपर्दा तिनै बाली नोक्सान हुन्छ। अब यो तपाईँको भयो भने तपाईँले के भन्नुहुन्थ्यो होला?
अब
मदनजी, अब किसानहरूलाई त यही खालको आक्रोश छ।
होइन, उहाँहरूको आक्रोशमा अब हामीले त्योभन्दा पहिले नै सहमति जनाइसकेको अवस्था छ र जुन चाहिँ नि वास्तविक तितो सत्य र किसानले अहिले भोगेको चोट।
अब यो बेहोर्ने कसले, कम्पनीले हो कि राज्यले बेहोर्ने हो यो? ल तपाईँलाई प्रश्न गरेँ।
वर्तमान हाम्रा जुन बिउ बिजन ऐन नियमहरू छन् यसको चाहिँ प्रावधान अनुसार यो जुन केस छ गलत सूचनाको कारणले चाहिँ नि भएपछि सम्बन्धित आयातकर्ता अथवा विक्रेता, इभन विक्रेता हो, विक्रेताले त गरे भेटिँदैन, आयातकर्ताले तिर्ने हो भन्ने छ हाम्रो निर्देशिकामा, क्षतिपूर्ति तिर्ने निर्देशिकामा होइन।
कानुनमा।
र अब सम्बन्धित कम्पनी चाहिँ इन्डियन कम्पनी भएको नाताले अब हामीले चाहिँ नि डिप्लोमेटिक तरिकाले चाहिँ नि सरकारले पहल गर्ने हो, कम्पनीले तिर्छ अथवा आयातकर्ताले तिर्छ, यसमा बन्न सकेको होइन।
पहिलाको अभ्यास चाहिँ कस्तो छ? पहिला नि भएको थियो नि त्यस्तो,
पहिलाको अभ्यास त तपाईँलाई थाहा छँदैछ नि, 2011मा हामीले बाह्रको चाहिँ नि 20 करोड कृषि मन्त्रालयले तिरेको अवस्था हो मकैको होइन, तिरेको हो,
मकैको
घोगै नलागेर।
घोगा नलागेर तिरेको। किन तिर्यो सरकारले भनेदेखि जात सिफारिस गरेको पनि थियो, सिफारिस गरेको समयमा लगाउनु पनि भएको थियो, भेराइटीको चाहिँ नि त्यो उमार पनि सक्दी थियो, तर भइदियो के भने मौसमले ठग्यो, धेरै चिसो भयो, चिसो भएको कारणले पोलिनेसन भएन र चाहिँ टेक्निकल कारणले बाली फेल भयो।
दाना भएन।
बाली फेल भइसकेपछि नेपाल सरकारले चाहिँ नि तिरेको, त्यो फरक भयो।
त्यो चाहिँ प्रकृतिको कुरा भयो, यहाँ चाहिँ कसैको दोष छ।
त्यो केसमा, यो केसमा कसको दोष भयो? त्यही जात भनेर अर्को जात ल्याइयो, त्यो भनेको सरासर के भयो, चिटिङ भयो। भेराइटीको नाममा चाहिँ अर्को भेराइटी आइलियो, चिटिङ भएको हुनाले थाहा छैन कम्पनीले चाहिँ नि तिर्छ कि आयातकर्ताले तिर्छ कि नेपाल सरकार प्रदेश स्थानीय सरकारको मोडेलमा जान्छ कि।
ल हस्, हामी उता जान्छौँ। अहिले चाहिँ तपाईँसँग बिदा मागियो रामप्रसादजी है।
होइन।
हस् हस्।
ल अब मैले पनि बिदा लिने बेला भयो, बाँकी चाहिँ चौधरी सरले गर्नुहुन्छ।
त्यहाँ चितवनको खैरनी नगरपालिकामा किसानहरूले धान रोप्दा, धान काट्दा, धान उमार्दा समस्यै समस्या खेप्नु परेको कुरा सुनिसकेपछि, हेरिसकेपछि यहाँनिर चाहिँ एउटा चौतारोभन्दा अलिकति वर यो काठले बारेको बस्ने ठाउँ रहेछ। यहाँ बसेर हामी कुराकानी गर्दैछौँ। यो कुराकानीमा चाहिँ खैरनी नगरपालिकाका मेयर पनि हुनुहुन्छ, 10 नम्बर वडाका वडा अध्यक्ष कालीराम चौधरी पनि हुनुहुन्छ र केही किसान पनि हुनुहुन्छ। उहाँहरूको छलफल सुन्छौँ अब हामी।
अब मेरो पनि म पनि अब गरिमा पीडितै हो होइन। अब धान पनि नहुने, फौजी किराले पनि टोकिरहेछ त्यहाँ। धानको बाला अब जति उति हुन लाग्छ त्यो तल झरिरहेछ। अब त्यसलाई के गर्दा हुन्छ? दबाई छर्दा पनि नहुने भयो, त्यो मर्दै नमर्ने भयो त्यो किराहरू।
फौजी किराको समस्या भोग्नुभएको अरू कोही हुनुहुन्छ?
फगुनी चौधरी मेरो नाम। 10 कट्ठा चाहिँ मेरो खेत हो।
हजुर।
त्यहाँ फौजी किराले सबै काटेको। जम्मा अहिले 5-6 कुइन्टल मात्रै आएको।
नत्र कति आउँथ्यो?
15 कुइन्टल जति आउँथ्यो, अहिले त घट्यो।
एक तिहाई मात्रै आएछ अहिले। अनि फौजी किराले के गर्दो रहेछ?
सबै बाला काट्ने, त्यो धान त्यत्तिकै खेतमै सम्मै।
कालीरामजीको चाहिँ खेतीपाती छ कि छैन?
मेरो छ, मेरो लगभग 3 बिघा हो।
कति छ? हजुर। अनि धान तपाईँको चाहिँ केही गरेन त?
अनि किन गर्नु, मैले अब भन्नै पर्दा यो चैतको उसमा मैले 2 बिघामा 80 क्विन्टल बेचेको थिएँ, तर अहिले चाहिँ यो 2 बिघामा जम्मा 20 क्विन्टलको पैसा किराले जम्मै काट्यो। त्यही फौजी किरा, त्यही किरा हो।
ए अघि उहाँले भन्नुभएको फौजी किरा? ए
त्यसले चाहिँ सखापै होइन, अब त्यो बढार्न नै नमिल्ने, औषधि छर्दा नहुने, दिउँसो त्यो किरा लुक्ने, बेलुका चाहिँ अनि राति निस्केर काट्ने के त्यो बाला।
भनेपछि गरिमा मात्रै समस्या होइन।
लगभग टोटली त्यही हो समस्या सबैको।
अब लालमणिजीसँग कुराकानी गर्छु म। तपाईँ पहिला सांसद पनि हुनुहुन्थ्यो, कृषि नै पढेको मेयर पनि हुनुहुन्छ। अघि वडा अध्यक्षजीले नि भन्नुभयो उहाँहरूको त 60% चाहिँ धान घट्यो भनेर। अब तपाईँ कृषि पनि पढेको मान्छे, अब किसान पनि पढेको मान्छे भनेर बुझ्नु पर्यो होइन, मेयरै भएपछि। किसानको समस्या फरक फरक छ, गरिमा र फौजीले उहाँहरूलाई थप समस्या पनि दिएको छ। अब यसको समाधान कसरी खोज्ने, उहाँहरूलाई राहत कसरी दिने होला तपाईँहरूले?
बिउ बिजन महाशाखाका चाहिँ प्रमुखज्यूले भन्नुभयो 10 जिल्लामा चाहिँ झन्डै झन्डै 1600 हेक्टर जमिनमा चाहिँ यो धान लगाएको छ। र त्यही सन्दर्भमा गरिमा धानको सवालमा मैले के भन्न चाहन्छु भने यो नेसनल रूपमा जे पोलिसी हुन्छ त्यसको राष्ट्रिय रूपमा चाहिँ क्षतिपूर्तिको व्यवस्था के हुन्छ होइन, त्यसमा चाहिँ हामीले चाहिँ घचघच्याउने कुरा हो।
राष्ट्रिय रूपमा
र त्यसले चाहिँ किसानलाई समस्या भयो, राहत पुगेन भने स्थानीय तहको हैसियतले पनि त्यसमा हामी के जोडेर दिन सक्छौँ, हामी त्यो दिन तयार छौँ। अब फौजी किराको त यकिन ठ्याक्कै हामीलाई चाहिँ यति क्षेत्रफल भनेर अहिले आइसकेको छैन होइन। समस्या आएकोलाई हामी पछि चाहिँ औषधिको होइन त्यो रेकर्ड हामी लिँदैछौँ, रेकर्ड लिँदैछौँ।
आफै त किन आउँथ्यो होला र तपाईँ खोज्न जानु पर्यो होला? ए
र फौजी किराको बारेमा पनि समस्या कुन मात्रामा भएको छ, कुन क्षेत्रमा कति भएको छ, त्यो क्षेत्रहरूमा सम्बन्धित किसानहरूलाई त्यसको चाहिँ राहत स्वरूप कुनै बालीको बिउ दिने हो कि अथवा त्यो बाली लाउनलाई केही हामीले सपोर्ट गरिदिने हो कि, त्यो कुरा चाहिँ स्थानीय निकायले हामी छलफल गरेर त्यसको व्यवस्थापन गर्ने तयारी पनि गर्दैछौँ र माथि पनि हामी घचघचाउने काम गर्छौँ र अधिकतमभन्दा अधिकतम क्षतिपूर्तिको व्यवस्था गराउनको लागि हामी उहाँहरूको तर्फबाट हामीले चाहिँ ठाउँमा बोलिन्छौँ।
तपाईँहरूको कुरा नजिकको सरकारले सुन्नुभयो, अब उहाँले चाहिँ यो केन्द्रसम्मको कुरा पनि हो भन्नुभयो। अब हामी केन्द्र प्रदेश सरकारसँग पनि गएर कुराकानी गर्ने प्रयास गर्छौँ।
बिउमा ठगिने पनि किसान, अड्डा धाउनु पर्ने पनि उनीहरू नै। किसानहरू वडा कार्यालयतिर लागे, मैले उनीहरूलाई पछ्याएँ।
सर नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
ल हामी त यो गरिमा धानको सर बिल बुझाउन आएको।
ल्याउनुहोस् है, यहाँ राख्छु मैले। तपाईँको नाम भन्नुहोस्, नाम छुट्याएर रहेछ।
हजुर, नाम विमला चौधरी। चाँडै यता पहल गरिदिन पर्यो, के खाने हामीले पनि, बालबच्चा छ।
अब हाम्रो तर्फबाट अब यहाँ आएको सङ्कलन भएको बिल माग भए बमोजिम हामीले सङ्कलन गरिरहेछौँ होइन। हजुरको नाम छुट्याएर रहेछ,
तिजनी चौधरी।
मेरो पनि त्यही हो सर होइन, गरिमा अब धान पीडितै हो। अब अलि तपाईँहरूले सरकारसम्म गएर अलि ढोका घर घसघसाउनुपर्छ, के गर्नुपर्छ होइन, अब चाँडै गरिदिनु पर्यो, के गर्ने सर, बिल भयो हुन्छ।
तपाईँको यो बिल भयो हुन्छ होइन।
बिउको बिल जम्मा गरिरहेका वडा सचिवसँग मैले एकैछिन कुराकानी गरेँ।
नमस्ते, तपाईँ महेश प्रसाद ढकाल होइन, वडा सचिव हुनुहुँदो रहेछ, मैले बाहिर यसो हेरेँ।
नमस्कार हजुर।
अघि यहाँ केही किसानहरू आएर तपाईँसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। एकजना किसानले चाहिँ सरदर कति जति चाहिँ खर्च गरे हुँदो रहेछ बिउमा?
अब त्यो त यहीँ हेरौँ सर होइन,
हजुर,
लगभग 5 केजी 5.5 केजीको छ होइन, 5400सम्मको पनि छ हजुर।
बिल यो बिउ किनेको।
बिउ किन किसानहरूले बिउ किन्नुभएको
अनि किसान यो कहाँबाट किन्नु भएको रहेछ बिउ चाहिँ?
उहाँले कोही यो प्रशान्त एग्रोभेट, नवीन एग्रोभेट, प्यान बिल भएका बिलहरू लिएर आउनु भएको छ।
सबभन्दा धेरै चाहिँ कहाँबाट रहेछ?
प्रशान्त एग्रोभेटको बिल बढी छ।
ए, त्यहाँबाट चाहिँ धेरै उहाँहरूले बिउ किन्नु भएको रहेछ।
पूर्वी चितवनका धेरैजसो किसानले गरिमा धान भनेर बिउ किनेको पसल खोज्दै म पुगेँ खुरखुरे।
के नाम पर्यो तपाईँको?
सम्झना पाठक।
ए, तपाईँहरूको यो प्रशान्त एग्रोभेट यहाँ रहेछ है।
हजुर,
गाउँघरतिर यसो गएर आएको। योपालि त किसानहरू यहाँबाट गरिमा भनेर लगेको धान बेलामा फलेन भनेर बडो चिन्तित हुनुहुँदो रहेछ। कति जति बेच्नु होला तपाईँले गरिमा?
त्यही 13,000 चान्चुन
13,000 किलो यही पसलबाट?
होलसेल सुद्धा।
तपाईँहरूकोबाट लगेको बिउ के भएको रहेछ खास?
अब के भएको भनेको त्यो थाहा भएको भए त हामीले बिउ बेच्ने थिएन नि, त्यो थाहै छैन के भएको भने थाहा छैन हामीलाई। त्यो चाहिँ रजिस्ट्रेसन भएकै धान हो कि फेरि 6-7 वर्ष भयो हामीले बेचेको, अहिलेसम्म त्यस्तो के पनि आएको थिएन। सबभन्दा बढी किसानले रुचाउने चाहिँ यही धान हो फेरि।
अब त्यो किसानलाई चाहिँ के गर्ने त? तपाईँहरूकोबाट किनेर लिएर जानुभएको रहेछ।
अब त्यो त के हुन्छ, यहाँ हुँदैछ, अब छानबिन हुँदैछ। रजिस्ट्रेसन धान हो नि त यो त, अनि रजिस्ट्रेसन भएपछि त जिम्मेवारी त सरकार हुनु पऱ्यो नि, त्यसमा त बेच्नेको कुनै पनि कमजोरी हुँदैन।
अनि तपाईँहरूले चाहिँ कहाँबाट ल्याउनु भएको त?
दाङमा छ यसको डिलर।
ए, यहाँ छ अहिले पनि त्यो प्याकेट?
प्याकेट रेन उ त्यो त्यो मुनि मुनि अँ हो त्यो।
ए, यही रहेछ। यस Renova Seed Science India Private Limited भनेर रहेछ होइन, यो त भारतमा बनेको रहेछ।
गरिमा भनेर धान लगाएका किसानको व्यथा त तपाईँले सुनिहाल्नुभयो। बेलामा धान त फलेन फलेन, अर्को बाली लगाउने समय पनि घर्क्यो। त्यसपछि म लागेँ पश्चिम चितवन। यहाँ चाहिँ भर्खर धान काट्ने बेला भएको रहेछ। खेतैमा पुगेर मैले कुराकानी गरेँ।
11 जना तपाईँले आफ्नै गाउँको लिएर आउनु भएको छ?
सबै 18 जना बा, 6 जना वहाँ बा, 8 जना दोस्रा ठाउँ गेल बा, कहीँ दोस्रा ठाउँ गेल बा।
18। तपाईँको नाम चाहिँ के नि?
सुरेश दास।
सुरेश। सुरेश दास। घर?
सर्लाही।
सर्लाही। सर्लाहीबाट यहाँ धान काट्नलाई 18 जनाको टोली लिएर आउनु भएको छ। तपाईँ ठेकदार? ए, अनि बिघा कति लिने?
18,000।
अनि
काट्ने, झार्ने, चुट्ने, बोरामा धान हाल्ने सबै काम बा हम।
कति ठाउँमा तपाईँको ठेका लिइसक्नुभयो त यहाँ?
ए पूरा बा, एकर बा, उही कता बा, फेरि बा, टाइम नहीं 8-9 बीघा बा।
कति बिघा लिनु भएको छ?
ओइ कता से करते त पूरा निकलती कि ना?
सबैजना सर्लाहीको? एउटै गाउँ हो तपाईँको?
गाउँ त एउटै।
रमाइलो हुँदो रहेछ त। ए, पछि यता काट्ने पनि त गजब हुँदो रहेछ त्यो त। ए, यसरी समातेर।
हाम्रो हात कटेकोले।
ओहो, यसैले। तपाईँको नाम चाहिँ के हो नि?
राजेश राम।
कहिले आउनुभयो यहाँ काम गर्न चाहिँ?
यहाँ हिजो आएको।
अनि सधैँ यसरी हिँड्ने हो?
अब यहाँ धान काट्ने अनि यहाँको सिधाएर फेरि आफ्नै गाउँमा जाने, आफ्नै गाउँको धान काट्ने, अनि त्यसपछि अरूजना सबै पन्जाबतिर लाग्छ, अरू इन्डियातिर, अब अरू मान्छे त कहीँ विदेशतिर जान्छ।
ए तपाईँहरू चाहिँ यहाँ काटिरहनु भएको छ, तपाईँ विदेश जान त खोज्नु भएको छैन?
होइन, लागेको छ पासपोर्ट सबै लागेको छ। अहिले टाइम चाहिँ यो एउटा गढीमाईको छ नि, त त्यसमा एउटा चढाउन मानेछ, अनि त्यसपछि फेरि विदेश लाग्यो।
ए विदेश जान? हजुर, विदेश जाने? कुन देश जाने?
कुवेत।
पहिला जानुभएको छ कि छैन?
पहिला गएको थियो उता कतार, अनि कतारबाट फेरि फर्केर आयो कमाएर, अनि त्यसपछि फेरि साउदी गयो, अनि साउदीबाट फेरि घुमेर आयो, अनि फेरि अर्को देश जान आँटेको छ।
अँ अँ कति वर्ष विदेश बस्नुभयो?
4 वर्ष।
4 वर्ष। ए अनि अहिले यो धान काट्न चाहिँ तपाईँ यो वर्ष चाहिँ पहिलोचोटि हो आज?
धान काट्न त पहिला पनि काट्थ्यो, तर अब यो 2-4-5 सालदेखि म विदेशमा गएँ नि, त्यसपछि यो धान काट्न त म यो चाहिँ 5 वर्षदेखि म छोडेको छु कि, अनि यो फर्स्ट बेर आएको।
अँ अँ 5 वर्षपछि पहिलो आज। अनि बिर्स्याएर चाहिँ रहन्छ त?
कहाँ बिर्सिन्छ यो त, जन्मेदेखि यो धेरै बच्चादेखि म यो काम गरिरहेको छु, कहाँ भुल्छ नि।
ए राजेशजी, अनि पैसा कति कमाइ हुन्छ त?
अब यसमा कुनै दिन त 1000 पनि हुन्छ, कुनै दिन त्यही 800, कुनै दिन 500 यस्तो हुन्छ।
भनेपछि तपाईँहरू ठेक्का लिएर अनि त्यसलाई बाँड्ने?
बाँट्ने।
ए सबैलाई बराबर?
सबैलाई बराबर।
जस्तो कुनै कुनै काममा त ठेकेदारले धेरै लिन्छ, कामदारले थोरै दिन्छ नि, त्यस्तो होइन?
न त्यस्तो होइन, कसैको बढी होइन, कसैको घटी पनि होइन।
अनि खाने
खाने चाहिँ जहाँ काट्यो त्यही हिसाबले खुवाउँछ।
खुवाउँछ? ए ल, आफ्नो चाहिँ कति छ जग्गा जमिन?
आफ्नो त छैन, मात्रै 11 धुर घराडी मात्रै छ आफ्नो, लमडी न त सुकुम्बासीमा बसेको छ मेरो।
ए यसलाई के भन्छ अरे यो?
यसको हाँस्य भन्छ, कचिया।
हँसिया कचिया अहिले के दाँते कि के यो अलि अलि रमाइलो खालको रहेछ होइन, यो माथिपट्टि समाउने अनि यो गर्ने। खोइ म एउटा काटी हेरौँ। यो कता यता राख्ने?
यो चाहिँ यो हाँसियालाई त यो धान काट्यो भने नै सजिलो हुन्छ।
अँ यो बिग्रिएको छैन नि, यसरी हो नि काट्ने। अलिकति पैसा मलाई पनि दिनुपर्छ है अब।
धान काट्ने खेताला त धेरैजसो पुरुषहरू देखिए। एक ठाउँमा मैले दुईजना युवतीले धान काटिरहेको पनि देखेँ। उनीहरूसँग कुरा गर्न श्रीपुरको त्यो खेतमा म भोलिपल्ट पनि गएँ।
मेरो नाम चाहिँ सुभाष कार्की, तपाईँहरूको चाहिँ?
नमस्ते, मेरो नाम अञ्जना अधिकारी।
नमस्ते, मेरो नाम सुशीला सुवेदी।
तपाईँहरूको खेत हो यो?
होइन, हामी चाहिँ पढाइबाट जेटी गरेको
ओजेटीको लागि आएको।
ओजिटी भनेको?
6 महिनाको फिल्डको लागि,
फिल्ड
ए
तालिमको लागि आएको। हामी पढ्दै थियौँ, सिक्नको लागि आएको 6 महिनाको लागि।
पढ्दै।
भनेपछि तपाईँहरूले यो हँसिया कचिया बोकेर धान काटिरहेको पढाइ हो यो?
हजुर।
अनि तपाईँहरूको घर कता त त्यसो भए?
पोखरा।
पोखराको मान्छे चितवनमा चाहिँ धान काटेर पढाइ गरिरहनु भएको छ।
हजुर।
दुवैजनाको पोखरा?
हजुर, पोखरा।
अनि कुन तहको पढाइ हो त यो?
यो फर्स्ट इयर 18 महिना कोर्स हो। हजुर, सिटिबिटीबाट नै हो।
सिटिबिटीबाट।
अनि तपाईँले अहिले पढ्न थाल्नुभएको कति भयो त?
12 महिना चाहिँ इक्जाम दिएर आएको फाइनल, अब चाहिँ 6 मन्थ चाहिँ ओजेटी।
हजुर। ए एक वर्षसम्म तपाईँहरूले कक्षाभित्र पढ्नुभयो,
हजुर,
6 महिना।
आधा वर्ष चाहिँ यो खेतमा पढ्दै हुनुहुन्छ।
प्र्याक्टिकल।
हजुर।
हजुर।
अनि यहीँ चाहिँ कसरी जोडिनु भयो त यो चितवनमै?
बुवा चाहिँ एजीको नै हुनुहुँदो रहेछ।
बुवा भन्नुभएको चाहिँ
चन्द्र प्रकाश अधिकारी।
चन्द्रप्रसाद अधिकारीको जग्गा हो यो।
हजुर हजुर।
अनि तपाईँहरू बस्न चाहिँ कहाँ बस्नुहुन्छ?
बस्न वहीँ घरमै।
उहाँकै घरमा।
हजुर।
अनि अञ्जनाजी र सुशीलाजी, तपाईँहरू चाहिँ कति महिना यहाँ बस्नुहुन्छ त?
6 महिना।
ए अधिकारीजीकै घरमा बस्नुहुन्छ।
हजुर।
हजुर।
अनि तपाईँहरूले चाहिँ यो पैसा पाउनुहुन्छ कि पैसा तिरेर पढ्ने हो यो?
पैसा पाउँदैन।
पाइँदैन,
पाइँदैन।
हजुर।
अनि यहाँ बसेको खाएको चाहिँ
लाग्दैन।
नै लाग्दैन।
त्यसै लाग्दैन। अब तपाईँको घरबेटीलाई नभेटिकन त हामी खेतबाट जाने कुरै भएन है। उहाँ घरमै हुनुहुन्छ?
हजुर, घरमै हुनुहुन्छ।
मलाई लगिदिनुहुन्छ त उहाँको घरमा?
हुन्छ।
ल जाउँ त उहाँको भेटौँ ल। उहाँ हुनुहुन्छ? ए ल नमस्ते है। अब यहाँ तपाईँको आँगनमा त यति धेरै धान रहेछ, 15-16 थरी धान रहेछ यहाँ। चाहिँ पहिला यो धानको कुरा गर्नु कि तपाईँसँग परिचय गर्नु कि म त दोधारमा परेँ त।
मेरो नाम चन्द्रप्रसाद अधिकारी।
तपाईँको आँगनभरि यो 16 थरीको चाहिँ धान रहेछ यहाँ।
हजुर।
फेरि धान पनि एक पाथीभन्दा धेरै छैन, कोही त 2 महिना जति मात्रै छन्। यो किन सुकाउनु भएको यो?
ए यो चाहिँ यस्तो हो सर, यो हाम्रो रैथाने जातको स्थानीय जातको धानहरू हो र यो 111वटा जातको धान अहिले मेरो उत्पादन भएको छ।
हजुर,
यो चाहिँ
तपाईँले आफैले 111वटा धान फलाउनु भएको?
हजुर विभिन्न ठाउँमा म जहाँ जान्छु त्यहाँ अलिकति धान नयाँ खालको जातहरू चाहिँ मेरोमा नभएको जातहरू म सङ्कलन गर्छु र त्यसपछि लिएर आएर यहाँ रोप्छु, हरेक वर्ष रोप्छु।
यो जम्मै चाहिँ अब कति कट्ठामा रोप्नु भएको छ त?
अब अहिले यो सबै 8 कट्ठामा छ। त्यसको माग भयो भने त्यसलाई चाहिँ बिउ विस्तार गर्छु र अनि बिउ वितरण गर्छु।
ए भनेको तपाईँ बिउ बेच्नु पनि हुन्छ?
मसित जो सम्पर्कमा हुनुहुन्छ चिनजानको हिसाबले चाहिँ मैले उत्पादन गरेर उहाँहरूलाई दिन्छु। मेरो उद्देश्य भनेको चाहिँ स्थानीय जातका बिउहरूको संरक्षण गर्ने, त्यसको उपभोग गर्ने र बिउमा चाहिँ सबै किसानहरू आत्मनिर्भर हुनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले अहिले के भन्नुभयो भने 8 कट्ठामा धान रोप्छु, यो 111वटा भन्नुभयो। कसरी सम्भव छ त 8 कट्ठामा 111 थरी धान फलाउन?
हो, त्यसैले हामी 8 कट्ठामा 3 बाई 5 मिटरको हाम्रो चाहिँ प्लट हुन्छ, सानो सानो प्लट हुन्छ, अनि त्यो प्लटमा चाहिँ एउटा जात हुन्छ।
सानो सानो अघि त्यहाँ खेतमा पनि त्यो सानो सानो बनाएर राखेको देखेको थियो, त्यही भएर तपाईँसँग यहाँ कुराकानी गर्न पनि आएको।
हजुर,
अनि त्यो 111वटा धान फलाउँछु भन्नुभयो, अब यो धान के हो भनेर कसरी पत्ता लगाउनुहुन्छ त?
यो धान के हो भन्ने त अब जस्तै यो धान हाम्रो यो यहाँ छ, हाम्रो यो धान चाहिँ 33 नम्बरको प्लटमा छ भनेर चाहिँ यहाँ छ हैन।
ए
33 नम्बरमा के छ त भन्दा यो बुलिङ टार भन्ने जात हो हैन।
ए यो यसरी कागज कागज लेखेर राख्नु पर्यो सबैमा।
हजुर, यसको चाहिँ लेआउट हामीले नोटबुकमा तयार गर्छौँ र अब यसलाई ट्यागिङ गर्नलाई चाहिँ यो यहाँ राखेपछि यो चाहिँ यही जात हो भन्ने खालको कुरा चाहिँ हामीलाई अब एकदम ढुक्क भयो। अब यो चाहिँ सुकिसकेपछि हामी यसलाई भण्डारण गर्छौँ अनि त्यसपछि फेरि अर्को साल चाहिँ बिउमा रोप्छौँ।
अब तपाईँ एउटै प्लटमा चाहिँ एउटै ठाउँमा 111वटा धान उत्पादन गर्छु, त्यही पनि 2 पाथी 1 पाथी गर्छु भनेपछि अनि यो यसबाट त त्यति धेरै अर्थ त जुट्दैन होला।
हजुर, मेरो अरू पनि जमिन छ, म 2 बिघामा अहिले खेती गर्छु। मैले रामधान भनेर चाहिँ रामधान रोप्छु। त्यो रामधान नै मैले आफूलाई खान पुगेर पनि मैले चाहिँ बजारमा बिक्री गर्छु।
तपाईँको यो सोख हो कि होइन यही व्यवसाय हो कि के हो त यो कुरो?
खासै भन्यो भने यो मेरो सोख हो र यो चाहिँ आवश्यकता पनि हो। किन आवश्यकता हो भने हामी रासायनिक मल पनि बाहिरबाटै ल्याउँछौँ, विभिन्न जातका हाइब्रिड धानहरू पनि बाहिरबाट ल्याउँछौँ र बेला मौकामा चाहिँ हामीले धानमा दाना नलागेको त्यो खालको अवस्था छ। यो बिउ भनेको त हाम्रो पुर्खाहरूले कैयौँ अगाडि पुर्खौँ पुर्खा चाहिँ यो छनौट भएर राम्रो बनाउँदै राम्रो बनाउँदै राम्रो बनाउँदै आएर उत्पादन बढ्दै बढ्दै आएको जातहरू हो यो। भने हामी यो जातलाई चाहिँ बिर्सिरहेछौँ। यो हरेक जातको आफ्नै आफ्नै खालको गुणहरू छ र त्यो गुणहरूको उपयोग गर्न हामीले जानेका छैनौँ।
यो जम्मै रैथाने हुन् त्यसो भए।
यो सबै अधिकांश रैथाने छन्, केही चाहिँ ती चाहिँ उन्नत तर स्थानीय भइसकेका।
अब यो चितवन चाहिँ धेरै जसो नयाँ बस्ती भनेर पनि चिनिन्छ। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको त पहिला?
हामीहरू बुवाहरू चाहिँ कास्कीबाट आउनुभएको रहेछ। म चाहिँ यहाँ चितवनमा 2014 सालमा जन्मेको हो। बुवाहरू 14 सालमा आउनुभएको हो।
ए तपाईँ जन्मेकै साल।
म जन्मेकै सालमा।
अनि बसाइ चाहिँ किन सर? तपाईँको बुवासँग त कुराकानी हुन्थ्यो होला उहाँ कास्कीदेखि यहाँसम्म।
बाध्यता पनि हो जस्तो लाग्छ मलाई। अनि मान्छेलाई चाहिँ के भने भात भन्ने कुरा चाहिँ त्यति बेला ठुलो कुरा, जे कुरा मान्छेलाई छैन अभाव छ त्यसको महत्त्व बढी हुन्छ। अब अहिले चाहिँ मान्छे ढिँडो नभएर ढिँडो खान चाहिँ विभिन्न होटलहरूमा टाढा टाढासम्म पुग्छन्, किनभने मान्छेहरूले त्यति बेला ढिँडो धेरै खानुपर्ने बाध्यता थियो। कोदो मकैको उत्पादन बढी हुन्थ्यो पहाडमा, भात रहरको खानेकुरा भयो।
भात त रहरको खानेकुरा भयो।
चितवन झरेपछि चाहिँ भात खान पाइन्छ, त्यहाँ चाहिँ धान फल्छ भन्ने पनि एउटा चाहिँ मान्यता हो र धानसित चाहिँ हाम्रो धेरै कुराहरू जोडिएको छ। त्यसले गर्दाखेरि चाहिँ धान उत्पादन हुन्छ, धान खुवाउन सकिन्छ, परिवार पाल्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू झरेको भन्ने कुरा चाहिँ आशयले त्यो बुझिन्छ।
ल अब अर्को कुरा चाहिँ मलाई जसरी यहाँ भेट भयो तपाईँसँग संयोग जुर्यो, त्यो संयोग चाहिँ तपाईँको खेतबाट जुर्यो।
हजुर हजुर
त्यहाँ खेतमा अब विद्यार्थी दुईजना त्यहाँ धान काटिरहनु भएको रहेछ, तपाईँको घरमा विद्यार्थी पढ्ने, तपाईँको खेतबारीमा विद्यार्थीले धान काट्ने हुँदो रहेछ।
हजुर हजुर हजुर
यो के हो यो?
हजुर। अब म यो प्राङ्गारिक खेती गर्छु। प्राङ्गारिक खेतीको सिलसिलामा यहाँ चाहिँ मेरो एउटा यो विभिन्न खालका 200 जति वनस्पतिहरू पनि छन्।
त्यो हिसाबले कतिपय बेलामा चाहिँ यो ओजिटीको लागि विद्यार्थीहरू आउनुहुन्छ।
जागिर गर्दा गर्दै तालिम पनि।
उहाँहरू कोही चाहिँ 3 महिने, कोही 6 महिने चाहिँ उहाँहरू बसेर जानुहुन्छ होइन। अनि उहाँहरू बस्दाखेरि उहाँहरूको पनि सिकाइ हुने, अनि उहाँहरूबाट मैले पनि सिक्न पाउने, अनि मेरो चाहिँ यो विभिन्न गतिविधिहरूमा उहाँहरूको सहयोग पनि हुने, यो आन्तरिक पारस्परिक सहयोगको कुरा छ। त्यसैले चाहिँ हामी त्यो परम्परा चाहिँ गरिरहेछौँ।
ऊ बेला पेटभरि भात खाने चितवन झरेको प्रसङ्गदेखि बिउमा बदमासी, रोगकिराको रगरगी, धान काट्ने पढाइ, ठेक्का कामदारका कुरा सुनेर मैले चितवनसँग बिदा मागे र नारायणी तरेर पश्चिमतिर लागे। 5 नम्बर प्रदेशको सबैभन्दा धेरै धान खेती गरिने जिल्ला कपिलवस्तु। बुद्धभूमि नगरपालिकाको बुद्धि कुमाल बस्ती नजिकै अर्को धान खेतमा मैले भेटेँ फरासिली कुमाल आमा।
अनि यो तपाईँहरूको खेत हो?
मेरो होइन, बटिया गर्थेँ के बटियामा जात्रै घाटा लाग्यो हजुर।
ठेक्कामा ल्याएछौँ हामीले।
अब बरु हुन्डै ल्याउने, हन्डा गरेपछि त दुई खेती त खाम्ला, जति लगानी लाए पनि हजुर।
के भन्नुभयो, हुन्डाई?
ठेक्का
ए ठेक्का, हजुर हजुर।
ठेक्कालाई चाहिँ
हजुर, ठेक्का ल्या, कोहीले हुन्डा भन्छन्। अहिले त्यही 11 कट्ठा छ, 11,000मा ल्याएँ हजुर।
कट्ठाको 1000 रुपियाँ। अनि तपाईँहरूको आफ्नै खेतीपाती जग्गा जमिन कति छ त?
3 कट्ठा छ जम्मा, अरू छैन। 3 भाइ छोरा छन्,
ए
3 कट्ठा जमिन छ।
3 कट्ठा जमिन छ।
3 कट्ठा जग्गा छ।
अनि नि आमा, तपाईँको यो पछाडि यसो हेर्दा त तपाईँहरू यहाँ मजाले बसिरहनु भएको छ, काम गर्ने एउटा गाडी रहेछ यो, गाडीले जम्मै यो धान काट्दो रहेछ।
गाडी जो छ।
त्यसपछि
अब यो गाडीले काटेको अब कट्ठाको 300 रुपियाँ ल्याउँछन्, तिर्नुपर्छ हेर्नुहोस्।
ए कट्ठाको 300 रुपियाँ तिर्नुपर्छ भाडा।
भाडा
यसरी यो गाडी चलाएर धान काट्न थाले कति भयो?
बल्ल भर्खरै जाति त्योहरू अब गर्न कोही सकेनन्।
भर्खरै हो,
अनि तपाईँको छोराछोरी चाहिँ कता त?
छोरा एउटा छोरो माइलो सबै छोराछोरी, एउटा छोरो विदेश गयो, मलेसिया गएछ, एउटा बोल्दैन मुखले, माइलो यही हो।
हजुर।
यी छोरी दुई बहिनी छन्, आफ्नो आफ्नो घर छन्।
ए
हामी बुढाबुढी भइयो, गर्न सकिएन,
त्यही भएर होइन,
ए काम गर्ने मान्छे भएन।
काम गर्ने मान्छे भएन,
ए धान कमाएर ए खाने हो।
यहीले जति हुन्छ खाने हो, जति होला अब सालभरि पुग्यो सालभरि खाने हो, नभए मजुरी गरेर त्यो काम गरेर किनेर खाने हो।
अनि कति हुन्छ त यसबाट धान? अनि पोहोर पनि यही कमाउनु भएको हो?
पोहोर पनि गरेको कम भएर अब त्यस्तै भइदियो, त्यहाँबाट पुगेन र फेरि किनेर खायौँ हजुर। अहिले पनि त्यो यस्तै गराइदियो, कर्म त्यस्तै हो कि मेरो।
यस्तै गराइदियो भने के भएको छ र?
ऊ लायो पतेर लायो,
पानीले पतेर लाग्यो।
ए
धान पनि जम्मै चुस्दियो।
के धान लगाउनु भएको यहाँ चाहिँ?
उहाँ
अब के हो के हो आजकलको तिनी विकासी धान बिना दबाई पनि हुन्न, 2 टङ्की दबाई हालेको त्यही पनि हरायो बा, कहाँ गयो कहाँ गयो त्यही पनि सुँगेन त्यसले त, के गर्ने अब।
ए है, ल तपाईँहरूलाई मैले एकजना पाहुना बोलाएको थिएँ भेटाउनको लागि। नमस्कार है। ल तपाईँहरूलाई पाहुना भेटाउँछु।
हजुर नमस्कार।
अब हामी यहाँ नहरमा बसेका छौँ, अब तपाईँहरूलाई पनि नहरमै बसाउनु पर्ने हो, मैले
ठिक छ नि, किसानको बारीमा त कहाँको हुन्छ त नि।
त्यही त,
बोरामै आसन ग्रहण गराउनु पर्यो।
हजुर हुन्छ हुन्छ।
बस्नु त्यही बोरामा बस्नु
ल अब यहाँ चिनजान पनि त गराउनु पर्यो।
पऱ्यो, किन नहोस् त हुन्छ नि होइन र।
हजुर धान स्याहार्दै हुनुहुन्छ?
हजुर अब धान स्याहार्दैछु, अब आफ्नो छैन के अरे, अब बटैया हुन्छ कि ठेक्का हुन्छ कि त्यस्तै गरेर नि खाना पऱ्यो।
होइन, तपाईँ त पहिल्यै चिने यसरी गफ गर्न थाल्नुभयो, चिन्नु भएको छ?
चिनेको त अब दिदी बहिनीसित त गर्नै पऱ्यो के अरे।
तर देखभेट चिनजान त छैन।
देखभेट अझै भएको छैन हजुर, होइन र त
छैन छैन, आज पहिलोचोटि भयो।
ल त्यसो भए परिचय नै गर्नु पर्यो।
पहिलोचोटि हो।
म चाहिँ यो 5 नम्बर प्रदेशको कृषि मन्त्री। तपाईँहरूको बारीमा हेर्न आएको। मेसिनले खेती स्याहार्दाखेरि सजिलो भएछ कि भएन, मान्छेले जो काट्दाखेरि यो धान झार्दाखेरि सस्तो पर्छ कि मेसिनले गर्दाखेरि सस्तो?
मेसिनले सस्तो पऱ्यो मलाई त।
मन्त्रीजीको चाहिँ नाम चाहिँ छुट्यो क्यारे परिचय।
हजुर, मेरो नाम आरती पौडेल।
हजुर भनेपछि मेसिनले मलाई एकैचोटि भयो। अब यी मान्छेले काट्दाखेरि त सुकाउन पऱ्यो, उ गर्न पऱ्यो, झाँट्न पऱ्यो, दाउन पऱ्यो, त्यो मलाई डबल हुन्छ। त्योभन्दा ठिकै छ, मलाई यही राम्रो छ भने मैले त। अब गहुँ त सकिन्न, लगानी धेरै लाग्छ, मसुरो फाल्दै बस्दा भए टिपाउँ न, नभए देखा जाला।
तपाईँहरूको चाहिँ खास समस्या के त आमा
केमा
यो
यो धानमा चाहिँ?
त्यो ऊ के त्यो किरो लाग्ने, पतेरा लाग्ने हजुर।
पतेरा लाग्ने।
हामीले के जानौँ अब, न अनपढ मजै अब नपढेको नलेखेको, सानी थिए बाबाले पढाएन, ठुली बाबाले दिए पोखरा भने चाहिँ भइयो। अब कालो असर भैँसी बराबर छ हजुर, के गर्ने अब।
ए पहिला त अब आमाले मन्त्री भनेको थाहा छ कि छैन त, को मन्त्री भनेर?
अब थाहा भए त किन यस्तो हुन्थ्यो त मलाई, थाहै नभएर त हो के यस्तो भएको मलाई, के गर्ने अब।
ल अब त्यस
किसानीमा हिँडिसकेपछि मन्तरीको केही वास्तै हुने हुन्छ कि मान्छे धेरै किसानीमा बिजी भयो भने।
बालाई थाहा छ त? बालाई
बाले झन् के को थाहा होस्,
झन् बुवाभन्दा त आमै बाटो हुनुहुन्छ जस्तो।
बुवाले झन् के होस्, बुवाले त
होइन, घरमाको कारोबार उसैले बेहोरिराखेको छ, मलाई वास्ता छैन।
यो गाउँमा चाहिँ कति घर हुनुहुन्छ?
छन् सबै धेरै होला, सबै फेरि यस्तै यस्तै ठेक्का गर्ने, यस्तै यस्तै मजुरी गर्ने, यस्तै ठेक्का गर्ने मात्रै छन्, हुने खाने कोही छैनन्।
ए, हामी यो नहरमा बसिरहेको छौँ, यो दाहिनेतिर चाहिँ सानो सानो झुप्रोहरू।
हेर्नुहोस्, धेरै मेरा माइती छन् यहाँ। हजुर,
मन्त्रीजी, अब उहाँहरू चाहिँ अरूको कमाइ गर्नुहुन्छ अनि कमाइ गरेको पनि अब केही रकम त यस्तै मेसिन भन्यो, यस्तै अरूलाई ज्याला भन्यो, अनि त्यही पनि अब धान गतिलोसँग नआउने, कहिले किराले खाइदिने, कहिले बिउ गतिलो नपर्ने।
गतिलो नपर्ने यस्तै परेको छ, त्यही भएर ठिकै छ, जौन आफ्नो भागमा परेको छ उही खाने हो हजुर भन्छु। अब टेन्सन के गर्नु पर्यो भन्छु मैले।
अधिया लिनेले पनि मेसिन भाडामा लिएर धान काटेको मेरो लागि नयाँ कुरा थियो। मन्त्रीको गाडी गाउँ पसेपछि मङ्सिर मासका किसान पनि त्यतै झुम्मिए। रुखको छाहारी लागेर खेतैको आलीमा मन्त्री र किसानका सवाल जवाब सुरु भइहाल्यो।
म रमिता मरासिनी। मैले चाहिँ धान उत्पादन गरेर 43 कुइन्टल जति बेचेँ। यहाँ सरकारले तोकेको रेट चाहिँ 26 रुपियाँ किलो रहेछ। मैले 21.5मा मात्रै बेचेँ। मैले धेरै व्यापारीहरूसँग कुरो राखेँ, त्यसो भए हजुरको धान आफै राख्नुहोस् त, सरकारलाई नै बेच्नुहोस् न त भन्ने पनि जवाफहरू पाइयो। अनि बाध्य भएर मैले चाहिँ 21.5मा बेचेँ।
ए मन्त्रीजी,
उहाँहरूले चाहिँ अब यहीँ लोकल उसलाई बेचिसक्नु भएछ, नत्र भने अहिले हामी सहकारी मार्फत खरिद गरेर स्टोर गरेर राख्ने योजनामा छौँ। यो अवस्था चाहिँ लामो समय रहँदैन।
5 नम्बर प्रदेशमा चाहिँ कति ठाउँमा छन् त त्यस्तो किन्ने ठाउँ?
हाम्रोमा त कति 5-6वटा मात्रै छ, 6वटा छ हाम्रो तराईको जिल्लाहरूमा।
त्यो सरकारले तोकेको सहकारी ठाउँहरू त हामीलाई यहाँको कृषकहरूलाई सायद जानकारी नै छैन र हामीले त्यो ठाउँ पनि देखेका पनि छैनौँ।
ए, तपाईँ सँगै आउनुभएको होइन उहाँ चाहिँ?
हजुर,
तपाईँको अलिकति परिचय दिनुहोस् न।
म विनोद घिमिरे, वरिष्ठ कृषि विकास अधिकृत, भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयमा योजना तथा अनुगमन महाशाखा हेर्छु।
मन्त्रीजीले पनि पटक पटक तपाईँलाई यसो हेरिरहनु भएको थियो, अहिलेसम्म किनेको छ कि छैन त्यसरी?
सरकारले चाहिँ खाद्य संस्थान मार्फत चाहिँ किनेको छ, हाम्रो जहाँ जहाँ डिपोहरू छ त्यसले त किनेको छ, तर क्षमताको अभावले गर्दाखेरि धेरै सबै किनिसकेको अवस्था छैन।
ए, भनेपछि कुरा मात्रै भएको रहेछ, काम भएको रहेछ अहिले।
अहिलेलाई अब योजनामा छ, सुरुवात भएको छ।
सुरुवात हो, हाम्रो त सरकार बनेकै थोरै भयो नि त।
मेरो नाम सावित्रा पन्थी। आफै गर्दाखेरि 30,000मा एक बिघा खेत लाइन्छ। अब त्यसमा स्याहार्दाखेरि एक बिघामा त्यही 25 कुइन्टल धान पनि उब्जाउन सकिन्न।
सिँचाइको
मल खादको र पानीको कारणले गर्दा हाम्रो दुःख बढी, आम्दानी कम भएछ।
मलखाद जस्तै अब हाम्रो यहाँको कृषि उसले नपुर्याएको कारणले पारीबाट चोरेर लिएर आउनुपर्छ, भन्सार छलेर।
भन्सार सरेर।
त्यही पनि हाम्रो यताको अब सुरक्षाकर्मीहरूले हामी 2-4 बोरा ल्याउँदा उतै जफत गरिदिनुहुन्छ, तर त्यही ठुला तस्करीहरूले टडक्का टडक ल्याएर फेरि यहीँ बेचेका हुन्छन्।
हाम्रोमा 37,000 मेट्रिक टन अभाव छ। हामीलाई जति मल चाहिन्थ्यो त्योभन्दा 37,000 मल चाहिँ हामीलाई पुगेको छैन। त्यसले गर्दा अहिले हामी के भन्दैछौँ भने हाम्रो प्रदेशलाई जति मल छुट्याउनुहुन्छ, मानिलिउँ 37,000 मेट्रिक टन चाहिँ हामीलाई अभाव छ भने त्यो 37,000 मेट्रिक टनको पैसा हामी सङ्घीय सरकारलाई पठाउँछौँ र त्यही च्यानलबाट चाहिँ खरिद गर्ने व्यवस्था गरिदिनु पर्यो, यति सहयोग गरिदिनु पर्यो भनेर हामीले आग्रह गरेका छौँ। त्यो कुरा मान्नुभयो भने हामी आफै लगानी गरेर किसानलाई मलको अभाव नहुन दिने गरी तयारी गरिरहेका छौँ।
अरू पनि के छ सुनौँ न त किसानकै कुराबाट है।
बकरीदन भन्ने जबीउल्ला मुसलमान, बुद्धभूमि 5 को
ए
राजपुर पर्यो।
हजुर,
त हाम्रो समस्या के छ, धान बालीमा कहीँ ठाउँ ठाउँमा रोग फैलिएछ, कालो जस्तै लागेछ। हाम्रो किसान उसैमा धेरै पीडित छ। कालो पोके जस्तै लागेछ, ठाउँ ठाउँमा सुके जस्तै छ, यस्तो यस्तो भएछ। अब कुनै संस्थाबाट कुनै यानि औषधि मिलेका छैन। अब त्यही हाम्रो भनाइ अनुसार।
हस्, धन्यवाद है तपाईँलाई। तपाईँले धानको कुरा गर्नुभयो, यहाँ एकजना किसान त हातमा धानकै बाला लिएर बस्नुभएको छ।
नमस्कार, मेरो नाम बसन्त पराजुली र हामी यो बसिरहेको खेत यो मेरै खेत हो र यो अगाडिको धान त्यो मेरै धान हो र त्यही धानबाट मैले यो धान बनाएर त्यहाँबाट भाँचेर लिएर आएको। अहिले लगभग लगभग यो हाम्रो बुद्धभूमिमा कालो पोके भन्छन् यसलाई, यो चाहिँ रोग सबैकोमा लगभग लगभग लागेको छ। यो बेलामा मल नपाउनु, बेलामा बिउ नपाउनु, बेलामा पानी नहुनु, यो चाहिँ यो रोगको चाहिँ अनपर निम्तिने कारण यो पनि एउटा हो भनेर उहाँहरूले भन्नुहुन्छ। र हाम्रोको पछाडिपट्टि भएको यत्रो ठुलो नहर होइन, आजको 2 वर्ष पहिलेसम्म पानी बग्थ्यो, अहिले 2 वर्ष यता यसमा पानी बग्दैन, बालुवा मात्रै बगेको छ अहिले।
सिँचाइको त्यो खर्च भए पनि त्यसको काम अहिले देखिएन, सकिएन होइन, पानी आएन।
होइन, एक वर्ष चाहिँ हामीले 3 खेती गऱ्यौँ सर हामीले यहाँ।
ठिक छ, म तपाईँको जवाफ लिइहाल्छु नि, तर त्योभन्दा अगाडि चाहिँ तपाईँले यहाँ नजिकैको हाम्रो कृषि हेर्ने प्रमुख पनि हुनुहुन्छ स्थानीय तहको भनेर भन्नुभयो होइन, उहाँ होइन त?
म राजेन्द्र प्रसाद चौधरी, कृषि विकास अधिकृत।
यो कालो पोके रोग हामीले हेर्दाखेरि बाटोमा हेर्दै आउँदाखेरि पनि जताततै यो कालो पोके रोगले किसानलाई सताएको रहेछ।
पुरै छ, नगरपालिकाभरि छ।
अब यसलाई रोक्न चाहिँ के गर्ने त?
यसको उपचार छैन, बिउ चेन्ज गर्नुपर्ने अवस्था छ यो।
अब यो मन्त्रीजीबाट नै यसको समाधानको उपाय के हुनसक्छ?
त्यसमा चाहिँ तपाईँहरूले ध्यान आकृष्ट गर्नु पर्यो। प्रदेश सरकारमा अहिले सङ्घीय सरकारले नि विशेष अनुदानको डिमान्ड गरिरहेको थियो अहिले भर्खरै। त्यसमा चाहिँ आफ्नो पालिकालाई झकझकाउनु पर्यो, यो योजना पारिदेऊ भनेर तपाईँले जिताएका प्रतिनिधिहरूलाई भन्नु पर्यो।
मन्त्रीजी, अब तपाईँ नै यो ठाउँमा पाइलट टेकिसकेपछि त ध्यान आकर्षण भइसक्यो त होला। अब कहाँ कहाँ जानु यो खेती किसानी गर्ने मान्छे?
मैले यसो मन्त्रीलाई यसो क्वेसन गर्न खोजेँ।
भन्नु।
मन्त्रीजी, हामी पनि हजुरकामा नगएको होइन, यसमा सिर्फ 1 करोड जतिको खर्च छ। 199 हेक्टरलाई यो क्यानलले सिन्चित गर्छ।
ठिक छ, तपाईँहरूलाई त्यो 1 करोड रुपियाँले 200 हेक्टर जग्गा सिँचाइ हुन्छ भने तपाईँलाई त्यो ठुलो कुरा छैन। योजना चाहिँ प्रदेश सरकारले पनि सञ्चालन गर्न सक्छ होइन। अहिले तपाईँलाई झुट कुरा गर्नु हुँदैन। यो वर्ष त अब हामी गर्न सक्दैनौँ, अब यो योजना बनिसकेछ। हामीले जेठमा योजना बनाउँदाखेरि तपाईँले पठाइदिनु भयो भने आफ्नो पालिकाबाट लेखेर हामी अहिले जोड्न सक्छौँ।
हाम्रोमा त छैन नि त्यसो।
होइन, हामीले प्रदेश सरकारकोमा त गर्न सक्छौँ नि, सिँचाइमा हामीले पनि भन्न सक्छौँ।
समयमा बिउ बिजन राख्न नपाएर र समयमा रोप्न नपाएर अब भइसकेको अलिअलि खेती पनि त्यसमा फेरि पोके भन्ने रोग लगाइदियो। बल्ल बल्ल स्याहारेको खेतीलाई फेरि बिक्रीमा लैजाँदाखेरि आउँदैन।
पैसा भने जस्तो आउँदैन। मन्त्रीजी, अब तपाईँहरूको चाहिँ यो प्रदेश-५ को समृद्धिको आधार कृषि पनि भनेर भन्नुभएको छ। अब यहाँ किसानहरूको कुरा सुनियो, मलको समस्या छ, सिँचाइको समस्या छ, बिउकै समस्या छ, बल्ल बल्ल फलायो, बिक्री उचित मूल्यमा हुँदैन, यत्रा धेरै समस्या रहेछन्। अब समृद्धि कसरी हुन्छ त्यो कृषि?
समस्या एकदमै धेरै छन्, वर्षौँदेखि यो जेलिएको समस्या छ। अहिले भर्खर आजको भोलि त गर्न सक्दैनौँ, तर हामी पनि किसानहरूलाई प्रोत्साहन गर्ने खालको योजना हामीले बनाइराखेका छौँ।
अब यी कतिपय विषयहरू चाहिँ यो प्रदेश मात्र होइन, सँगसँग पनि सोध्नुपर्ने कुरा रहेछ। अब हामी यहाँबाट गएर चाहिँ सङ्घीय मन्त्रीसँग पनि यो कुराहरू राख्छौँ। तपाईँहरूसँग चाहिँ बिदा माग्छु है म।
मैले के हो भन्दाखेरि तपाईँले चाहिँ।
कपिलवस्तुको कुरा गरेर मलाई पुग्नु थियो रूपन्देही। सडकका दायाँ बायाँका फाँटमा धान काट्ने काम धमाधम। ठुल्ठुला डोजर जस्ता गाडी धान बालीमाथि कुदिरहेको पनि देखियो। यसबारे जान्न मन लागेर म फेरि खेतैतिर लागेँ।
मेरो नाम रघुनाथ प्रसाद चौधरी, टोल चाहिँ गङ्गवलिया हो। अब यो मेसिनले एक घन्टामा करिब 10 कट्ठा पनि काट्न सक्छ। यसले यो छिटो काट्छ, एकैचोटि धान पनि निकाल्छ, मान्छेभन्दा मतलब धेरै कम लाग्छ।
म वीरगन्जबाट आएको, मेरो नाम त्यो तबरेज अन्सारी हो। हामी वीरगन्जबाट यहाँ काम गर्न मिसिन लिएर चलाउन आएको। अब यहाँ रूपन्देहीमा आएर चलाइरहेको छु यो मिसिन। बिघामा यहाँ काट्नलाई किसानहरू भन्छ, हामी मान्छे लायो भने त्यो हाम्रो 15-20 हजार जति बिघामा खर्च हुन्छ। सुक्खा भएको बेलामा एक घन्टामा काट्छ, 5500मा काट्छ। त्यही भएर किसानहरू यो मिसिन लगाउँछ भनेर।
यस्ता मेसिनले काट्न त छिटो, तर परालको लामै ठुटो खेतमै छाड्दो रहेछ। खेत खेतमा आगो लगाएर धुवाको मुस्लो निस्केका। भारतमा यस्तै गर्दा प्रदूषण बढेर दिल्लीमा हाहाकार भएको समाचार सुनेको हालसालै हो। यता पनि बेलैमा सचेत हुनुपर्ने पो हो कि। चितवनमा किसानको घरबाट सुरु भएको यो यात्रा टुङ्गिँदै थियो रूपन्देहीको खेतमा। धान काटिँदै गरेको खेतमा म पुगेँ सङ्घीय कृषि मन्त्री चक्रपाणी खनाल बलदेवलाई अघि लगाउँदै।
यो कुन चाहिँ धान हो? साबा हो?
साफा हो। ए अँ।
साबा मन्सुली? ए
ल नमस्ते है दिदीहरू, तपाईँहरू काटिरहनु भएको थियो, एकछिन भाँड्ने भयो हामीले। तपाईँको नाम के हो अनि यो ठाउँ चाहिँ के हो नि?
कमला थारू। यो ठाउँ मदरानी।
हामीले त तपाईँको खेतमा मन्त्रीज्यूलाई लिएर आएछौँ, उहाँ कृषि मन्त्री हुनुहुन्छ।
हुन्छ हुन्छ, राम्रो भयो, ल्याउनु भयो, खुसी भयौँ।
यो कति बेलादेखि काट्न थाल्नुभएको त धान?
9 बजेदेखि।
9 बजे। कति छ तपाईँको खेत? तपाईँ के हो?
मेरो होइन, मैले आद्या गरेको, दुःख
अधिया गर्नुभएको?
ए
गरेछु, दुःख गरेर पेट पालेछौँ हामी।
ए, तपाईँको आफ्नै चाहिँ कति छ नि जग्गा जमिन?
मेरो 4-5 कट्ठा छ, त्यो पनि सुकुम्बासी छ।
ए, अनि यहाँ चाहिँ कति अधिया गर्नुभएको?
यहाँ कति 10 कट्ठा जति छ क्या।
अनि तपाईँहरू यो अर्म पर्ममा गर्नुहुन्छ कि खेताला लाउनुहुन्छ कि कस्तो छ चलन यता?
धेरै जस्तो हामी पर्मै गर्छौँ, दुखी मान्छे पर्मै गर्छौँ, त्यो आद्या गरेर खाने मान्छे।
पर्मै गर्नुहुन्छ। योपालि चाहिँ कस्तो धान भयो त दिदी यहाँ?
त्यो के भन्छन् किरा
के किरा लाग्यो?
जस्तै छ, कालो पोको,
कालो पोको।
यो कालो पोके लागेको छ
त्यो धेरै
ए,
यो।
घाटा दिएछ अहिले।
बाला त सखा पारेछ है। तपाईँ पनि अलि अगाडि आइदिनु न, तपाईँसँग कुराकानी गर्नु पऱ्यो।
अनि तपाईँको नाम चाहिँ?
गङ्गा चौधरी।
यहाँ यसो बसेर कुराकानी गरौँ नि त। यहाँ तपाईँ आउनुभएको भनेपछि यहाँ अरू किसानहरू पनि आउनुभएको रहेछ, एकैछिन बसेरै कुरा गरौँ।
हुन्छ,
म यहाँ कृषि मन्त्री चक्रपाणी खनाल बलदेवसँग खेतमा आइपुगेको छु अनि यो ओडाको ओडा अध्यक्ष मुक्तिनारायण चौधरी पनि हुनुहुन्छ, केही किसान दिदीबहिनीहरू पनि हुनुहुन्छ। सबभन्दा पहिला चाहिँ अब कृषि मन्त्रीजी यहाँ खेतमै आएको बेलामा एउटा कुरा सोधिहालौँ। हामीले खाने धान वा चामल चाहिँ हाम्रै खेतमा उत्पादन गरेकोले यो वर्ष पुग्छ कि पुग्दैन, यो आत्मनिर्भर हुने कि नहुने भन्छन् नि, त्यो भइन्छ कि भइँदैन योपालि?
पुग्दैन। अहिले पनि खाना पुग्ने गरी त हुन्न। 50 लाख मेट्रिक टनभन्दा बढी नै उत्पादन हुन्छ। गत सालको हाम्रो डाटा 57 लाख मेट्रिक टन हो उत्पादन, अहिले 52-53 झर्छ जस्तो देख्छु मैले।
ए, तपाईँहरूको यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु गर्दाखेरि पनि यो वर्ष चाहिँ धानमा हामी आत्मनिर्भर हुने भन्ने तपाईँहरूको लक्ष्य थियो, भनेपछि त्यो पुरा नहुने भयो।
के छ भन्नुहुन्छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हामीले यो जोन सुपर जोन मार्फत धानमा फोकस गरेको सत्य हो। त्यसले केही यान्त्रिकरण गर्ने र धान उत्पादनमा वृद्धि गर्ने गरेको छ, तर हाम्रो माग पुरा गरेका छैन। किन भन्नुहुन्छ भने हामीलाई 63 लाख मेट्रिक टनको हाराहारीमा चाहिन्छ। त्यसो गर्दा 5-7 लाख मेट्रिक टन हामीलाई पुग्दैन धान, तर हामीले थोरै मेहनत गर्न साथ त्यो कभर चाहिँ हुन्छ।
अब किसानकै कुरा सुन्नु पर्यो। तपाईँको नाम चाहिँ के हो?
मेरो रिता पौडेल। खास गरी हामीले समयमा बिउ पनि पाउँदैनौँ अनि हामी नेपालमा छौँ तर बिउ लिनको लागि हामी इन्डिया जानुपर्छ के।
ल अब यो मन्त्रीजीसँग यसको जवाफ खोज्छु है त म।
अहिले बाध्य रहेछन् किसानहरू सबै भारततिरबाट ल्याउनु पर्ने। त्यसो गर्दा कहिले किसान नराम्रोसँग ठगिने, जस्तै यसपालि गरिमा जातको धानमा ठगिए, त्यो चाहिँ अब ठगिने पनि छ।
हामी चितवनमा त्यही हेरेर आयौँ।
र बिउमा र मल किसानको सबभन्दा पहिले हल गर्नुपर्ने एउटा चुनौतीपूर्ण कार्य सरकारको लागि यो हो भनेरै मैले अहिले यो एउटा मलको बारेमा एउटा ठुलो स्टडी भइरहेको छ हाम्रो, एउटा चाहिँ बिउको बारेमा।
गरिमाको कुरा तपाईँले निकालिहाल्नुभयो। गरिमा भनिएको बिउमा सबभन्दा ठगिएको भनेको चितवन जिल्लामा रहेछ। हामी त्यहाँ पनि गएर आयौँ। यो ठग्ने चाहिँ को रहेछ, यो बिउ भनेर अर्को बिउ भनेर झुक्क्याउने को रहेछ त?
जुन कम्पनीले दियो उसलाई यो थाहा भएको हुनुपर्छ। किन भन्नुहुन्छ भने भारतको कम्पनी 13 जिल्लामा यो लगाइएको रहेछ भने हामी कहाँ आएको छ
भनेको त्यो भारतको भन्नुभयो। अब हजारौँ परिवार चाहिँ ठगिएका छन् यसमा।
हो।
किसानले चाहिँ अब के पाउने हो,
हाम्रो एनले के भन्छ, बिउ is an an, जसले आयातकर्ताले नै किसानलाई क्षतिपूर्ति दिने भन्ने रहेछ।
त्यो कहिलेसम्म दिने त?
अब त्यसो गर्दा त तपाईँको चाहिँ त्यो आयातकर्ताको क्षतिपूर्तिले त किसानको त अब त्यो त अब करोडौँको कुराहरू हुन्छ, अरबौँको कुरा हुन्छ। यसलाई कसरी गर्ने भन्दा यो तिनवटा तरिका भनेको छु मैले। एक, यो सूचीकृत भएको जुन जात हो यसलाई खारिज गरिदिने। दोस्रो, सम्बन्धित सुलह मुद्दा चल्छ उसले चाहिँ क्षतिपूर्ति दिने। तेस्रो कुरा, किसानलाई राहत राज्यले त जिम्मा पनि लिनु पर्यो। यस्तो हुँदा त्यसो गर्दा
मन्त्रीजी, यो प्रक्रियाको कुरा गर्नुभयो, अलि स्पष्ट हुन सकिएन।
हो प्रक्रिया कुरा।
त्यो किसानले चाहिँ के पाउँछ त्यो 13 जिल्ला किसानले?
अब हामीले चाहिँ नि राज्यको तर्फबाट अहिले एउटा ऐन अन्तर्गत कारवाही गर्ने हो हामीले, अर्को किसानलाई क्षतिपूर्ति दिने
मन्त्रीजी, म एउटा स्मरण गराउँछु, तपाईँ यो नयाँ समस्या होइन। मैले यहाँ हामी छलफल गर्नुभन्दा अगाडि बर्दियाको किसानसँग कुराकानी गरेको थिएँ। उहाँ चाहिँ अहिले यो राजापुर क्षेत्र जहाँ चाहिँ धान धेरै उत्पादन हुन्छ भनेर हामीले सुन्ने गरेका थियौँ।
हो,
त्यहाँ चाहिँ 4 वर्ष अगाडि यस्तै बिउ पर्यो। अहिले वडाध्यक्ष हुनुहुँदो रहेछ, उहाँसँग कुराकानी गर्दा के भन्नुभयो भने हामी यस्तो बिउमा फट्याइ भएछ भनेर मन्त्रालय धायौँ, विभाग धायौँ, कति कति गऱ्यौँ, 4 वर्ष भयो अहिले थाकेर बसेका छौँ, आएन। गरिमामा पनि त्यही नियति हुन्छ कि हुँदैन?
त्यो चाहिँ हुँदैन। क्षतिपूर्तिको लागि किसानको लागि ऐन बमोजिम जे ऐनमा स्पष्ट उल्लेख छ त्यो बमोजिम यो अर्थमा पहल गर्ने भनेर मैले भनिदिइसकेँ
यहाँ वडाध्यक्षजी पनि हुनुहुन्छ, मुक्तिनारायण चौधरी। यो तपाईँको वडामा चाहिँ सिँचाइ कतिको हुन्छ?
तिनाउको कुलो लाग्छ, सबै ठाउँमा त नपुग्ला हैन, कहीँ डाँडा छ।
मन्त्रीजी, अब यो सिँचाइकै कुरा गर्दाखेरि यो यहाँको मात्रै समस्या होइन, देशभरिकै जताततै हेर्ने हो भने आधा मात्रै खेतमा कृषि उत्पादन हुने ठाउँमा सिँचाइ हुन्छ।
हो।
भनेपछि अब यो सिँचाइ नै हुँदैन भने हामी धानमा आत्मनिर्भर कसरी हुने?
अब अहिले केही परियोजनाहरू त अगाडि बढेका छन्, अब त्यसले कति कभर गर्छ, जस्तै रानी जमरा, गुलेरिया, भेरी बबई, अब यी लगायतका तपाईँ सिक्टा यी कम्प्लिट हुँदा पश्चिमलाई एउटा क्षेत्र चाहिँ यसले कभर गर्ने देखिया छ। अहिले सिँचाइको सबभन्दा समस्या 2 नम्बर प्रदेश टोटलै 8 जिल्ला जहाँ जमिनको एउटा ठुलो हिस्सा छ, 5 नम्बर प्रदेशको यो चाहिँ 4-5वटा जिल्ला, यो रेन्ज पनि सिँचाइबाट एकदमै ग्रसितै छ। यसरी हेर्दा केही हामीले डिप बोरिङमा जोड त गरेका छौँ, त्यो स्थायी समाधान होइन।
अलिक ठुला ठुला आयोजनाहरूको कुरा गर्नुभयो होइन, हामी चितवन गएर आयौँ। चितवनमा चाहिँ पुरानो खगेरी, नारायणी ठुला ठुला नहर पुरेर अहिले बाटो बनिसकेको रहेछ। तपाईँको जिल्ला कपिलवस्तुमा हिजो हामी गयौँ, त्यहाँ नहर बनेको रहेछ। नहरमा चाहिँ झार उम्रिसकेको पानी आउँदो रहेछ। यही तिनाउको नहरमा चाहिँ अहिले बाटो बनिरहेको रहेछ नजिक।
हो हो, जहाँ चाहिँ नि ती नहरहरूले जहाँ सिँचाइ हुन्थ्यो सबै घर घडेरीमा परिणत भए। त्यसपछि त्यो नहरबाट पानी आउनुपर्छ, यो पानी बन्द हुनु हुँदैन भनेर उठ्ने आवाजहरू पनि बन्द भए अहिले। त्यसपछि के गर्यो, दलालहरूले घडेरीमा परिणत गरिदिने, छेउछाउ सबै गर्ने, त्यसलाई बाटोमा परिणत गर्ने, यो एकदमै समस्याको रूपमा छ। अहिले मलाई के लाग्छ भन्नुहुन्छ भने सिँचाइको पुरानोलाई चाहिँ मर्मत गरेर यथावत गराउने, केही ठुला परियोजना जो अगाडि बढेका छन् सकारात्मक छन्, तत्कालको लागि किसानलाई राहतको लागि साना चाहिँ नि पुलपुलेसादेखि लिएर पानी स्टोर गर्ने, यसलाई अगाडि बढाएको छु अहिले।
बिउको र सिँचाइको कुरा गरियो, अब फेरि किसानको कुरा सुनौँ।
मेरो नाम मिरा चौधरी हो। खेत आफ्नै 1.5 बिघा छ। हामीले चाहिँ समयमा बिउ पनि हाम्रो नेपालमा, नेपालको मान्छेलाई नेपालमै उपलब्ध गराइदिने अनि मल खादहरू पनि हामी समयमा पाइदिए हामी पनि।
ल हुन्छ, तपाईँको कुरा बुझेँ, म सोध्छु नि त उहाँलाई है। मन्त्रीजी, अब तपाईँहरू चाहिँ किसानलाई उन्नत जातको चाहिँ धान रोप्नुहोस् होइन, उत्पादन बढाउनुहोस् भनेर भन्नुहुन्छ, अनि त्यसपछि त्यो उन्नत जातको धान फलाउन चाहिँ मल पनि धेरै चाहिने, सिँचाइ पनि राम्रो हुने चाहिँदो रहेछ। अब मल बेलामा पाइँदैन,
होइन, यो ठिकै हो,
नपाएको ठिकै हो कि के भन्नु खोज्नुभएको?
होइन नपाएको ठिकै भनिनँ मैले, उहाँहरूले उठाएको कुरा ठिकै हो भने। किन भन्नुहुन्छ भने यो सबै कुरो राम्रो भएको भए त यी कुरै आउन्न थिए होइन। अहिले नै 5.5 देखि 6 लाख मेट्रिक टन चाहिन्छ। हाइब्रिड जात बढाउन साथ मल बढी लाग्छ, त्यसो गर्दा 7 लाख मेट्रिक टन चाहिन्छ। अहिले सरकारको अनुदानले मल आउँछ 3.5 लाख मेट्रिक टन। अनुदान त छ, तर यो अनुदानको रकमले अझै पुगेन भनेर मैले अर्थमा माग गरेको छु अहिले।
मलै पनि त पुगेन। अब यो किसानले बल्ल बल्ल बिउ नपाइकन, मल नपाइकन, सिँचाइ नभइकन बल्ल बल्ल धान उत्पादन गर्छ, त्यही पनि यो रोग तथा किराहरूले चाहिँ सखाप बनाउँदो रहेछ। अहिले फौजी किराको समस्या त्यस्तै रहेछ। चितवनमा गयौँ त्यहाँ पनि त्यस्तै। रोग किराको समाधान गरेर धान उत्पादन बढाउनुतिर के गर्ने होला, तपाईँले के गर्दै हुनुहुन्छ त?
अनि यो त समग्र योजनाकै आवश्यक पर्छ। हामीले जुन वार्ड वार्डमै प्राविधिक पुर्याउने भनेका छौँ, यो अब करिब करिब एक वर्षमा पुग्छ। यो पुग्यो भने बल्ल कृषकहरूसँग सिधा संवादमा जानेर सिधा समस्याको केन्द्रीकरण हुने हुन्छ। अहिले अलिकति समस्या पर्या हो, हाम्रो संरचनाले पार्या हो।
ए मन्त्रीजी, अब म अन्तिमतिर पनि आइपुगेँ। तपाईँहरूले चाहिँ अहिले धान उत्पादनको लागि जोन क्षेत्र भनेर पनि छुट्याउनु भएको रहेछ।
हो
तपाईँकै जिल्ला कपिलवस्तु सुपर जोन भनेर भन्नुभएको रहेछ, त्यहीँ चाहिँ उत्पादन कम छ।
हो
यी 5 नम्बर प्रदेशको तराईका जिल्लाहरूमा हेर्ने हो भने त सबभन्दा कमै त्यहीँ उत्पादन हुने रहेछ।
हो,
कस्तो सुपर जोन हो यो?
होइन यस्तो त्यो सुपर जोनले मात्रै गर्ने, सुपर जोन जहाँ छ त्यहाँ त काम भएकै छ, नभएको होइन।
हामी हिजो त्यहीँ त गएर आयौँ मन्त्रीजी।
तर त्यो सुपर जोनको इलाका भनेको तपाईँको चाहिँ त्यो करिब करिब अहिले 2000 बिघा कभर गरेको छ। 2000 बिघा भने त केही पनि होइन, हाम्रो चाहिँ 60-62 हजार हेक्टर छ हाम्रो कपिलवस्तु जिल्लामा। कपिलवस्तु जिल्लाको समस्या के भन्नुहुन्छ भने असाध्यै पिछडिएको कृषि प्रणाली, त्यसले गर्दा ठुलो जमिनमा थोरै उत्पादन गर्ने जिल्लामध्ये पर्छ अहिले 5 नम्बर प्रदेशमा। यसलाई चाहिँ उल्टाइदिनुपर्छ, सहकारी मार्फत सामूहिक ढङ्गले खेती गर्ने र अहिले भएका सिँचाइहरूलाई व्यवस्थित गर्ने भनेर एउटा अभियानकै रूपमा लानुपर्छ भनेर मैले सुपर जोनलाई अलिक कडा निर्देशन त गरिरहेको छु, तर त्यतिले कति पुग्ने हो? तपाईँले भने जस्तो उत्पादनको दृष्टिले पिछडिएको छ।
तपाईँहरूको सुपर जोन पनि प्रधानमन्त्रीको जिल्ला झापा, तपाईँको जिल्ला कपिलवस्तु अनि बर्दिया मात्रै त रहेछ,
होइन, धान जहाँ जहाँ हुन्छ त्यहाँ छ, त्यस्तो मात्रै होइन।
धान त अरूतिर नै हुन्छ नि। हस् मन्त्रीज्यू, अब खेतेसम्म आएर कुराकानी गरिदिनु भयो, धेरै धन्यवाद तपाईँलाई र तपाईँहरूलाई पनि धेरै धन्यवाद है।
किसान र मन्त्रीका कुरा सकिएपछि हामी फर्कियौँ। फर्किने बेला मन्त्रीसँग बाटैमा मेरो छोटो कुराकानी पनि भयो।
मन्त्रीज्यू, हामी आधुनिकीकरणको कुरा चाहिँ गऱ्यौँ, के प्रयास चाहिँ भएको छैन भने?
हो होइन, प्रयास अब मलाई लाग्छ अहिले यो बारेमा निकै राम्रै प्रयास भएको छ। 38देखि 42% जमिन बाँझो देखाउँछ नेपालको। अहिले मैले के गरेको छु भने 50 करोड बजेट विनियोजन गरिएको छ। यस वर्षबाट सुरु गर्ने, तपाईँहरू जमिन केन्द्रित गरेर आउनुहोस्, तराईमा 100 बिघा, पहाडमा 100 रोपनी, एकीकृत जसले सबैले मिसाएर आउनुहोस्, आफ्नो जमिन एक ठाउँ ल्याउनुहोस्, त्यसलाई सरकारले बिउ दिन्छ, मल दिन्छ, सिँचाइ दिन्छ, कस्टम हायरिङ सेन्टर अथवा चाहिँ तपाईँको यान्त्रिकरण गरिदिन्छ, के के आवश्यक पर्छ त्यो सरकारले गर्छ भनेर हामीले योजना बनाएका छौँ। बजेट छुट्टिएको छ, यसको कार्यविधि बनेर अब करिब करिब अन्तिम चरणमा छ।
ए ल हस्, यो सूचना पनि दिनुभयो अन्तिममा, धेरै धन्यवाद।
हजुर।
हस्। भातको धानको कुरा गर्दा गर्दै आजको कार्यक्रमको समय सकिएछ। तपाईँ यो धानको बहसलाई हाम्रा सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम र भाइबरमा जारी राख्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।